अहिले there is this music video by James and Veg, जुन चाहिँ अलरेडी ट्रेन्डिङमा थियो, तर त्यो म्युजिक भिडियोको अर्को एउटा सर्टेन कुरा पनि भाइरल भइरहेको छ क्या, यो केटीको आउटफिट। यो चाहिँ यसको बारेमा हाम्रो CR7 होराले कुरा गरेर चाहिँ यो केटी सिज गोइङ भाइरल क्या। सो let's see हाम्रो CR7ले के भनेको थियो यसको बारेमा।
के गरेको हौ बहिनी यार? के हो? के लुगा हो यो? के लुगा हो? धागो मात्रै छ त लुगामा। के हो बहिनी यार यस्तो? रहर हो कि बाध्यता हो कि ऊ फेसन डिजाइनर पढेको हो कि what type of getup हो क्या?
अब मोडल त हो नि ठमेलको रे, स्वतन्त्र पनि यति छन् कि हग्नेलाई भन्दा देख्नेलाई लाज रे, पैसाको खेल हो सबै रे, पावर अफ मनी रे। अब हुन त अब यो केटीले अब कामकै हिसाबमा नै गरेको जस्तो लाग्यो होइन, as a model, as a dancer perform गरेको जस्तो लाग्यो मलाई। अनि कस्तो भने सबै केटीहरूले यस्तो आउटफिट गर्यो भन्दैमा जज पनि गर्न मिल्दैन क्या, किनकि केटीहरू अब त्यही त हो होइन, अब उनीहरूको अब रहर हुन्छ यताउता, अब तर जस आफूले कन्सिडर गर्नुपर्छ अब कतिसम्मको चाहिँ ठिक हुन्छ भनेर। अब रिसेन्टली नै एउटा इस्यु कार्की भन्ने केटीले क्लिभेज देखायो भनेर कन्ट्रोभर्सी बिल्ड भएको थियो।
जुन कन्ट्रोभर्सी आयो, त्यसपछि तपाईँलाई धेरै ट्रोल पनि गर्यो। यो फेजमा तपाईँले यो ड्रेस नै चुज गर्ने कारण चाहिँ के हो? 1 मिनटको भिडियो थियो, तर 2 सेकेन्डको क्लिप भाइरल भयो नि त, होइन?
हजुर।
के भन्न चाहनुहुन्छ?
खासमा स्याडली के भन्नुपर्छ भने दाइ, नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ व्यक्तिको चरित्र निर्धारण चाहिँ कपडाले हुन्छ क्या। यो खासमा मैले लगाइरहेको हुन्थेँ, तर भिडियोमा मात्रै नदेखिएको। म त केही देख्दिनँ खै।
अब नेपालमा पनि अभियसली बबाले वेस्टर्न कल्चर अडप्ट हुँदैछ होइन। सो अब टाइम चेन्ज भइरहेछ क्या। सो अब के गर्ने त होइन, मान्छेहरू धेरैलाई पच्दैन, स्पेसली पहिलाको जेनेरेसनको मान्छेहरूलाई होइन, नपच्ला होइन, त्यो भनेको अभियसली अन्डरस्ट्यान्डेबल हो है। तर म यो पनि भन्छु, केटीहरू जसले चाहिँ यस्तो रिभिलिङ बोल्ड ड्रेसेस लगाएर सोसियल मिडियामा आइरहेको हुन्छ, उनीहरू मेन्टली चाहिँ स्ट्रङ हुनुपर्छ, मेन्टली चाहिँ प्रिपेयर्ड हुनुपर्छ क्या, किनकि अब ब्याकल्यास आउनु सक्ने हुन्छ होइन। Internet bullying is a serious thing होइन। अब इन्टरनेट बुलिङ, अब मान्छेहरूले अब स्क्रिन पछाडि बसेर अब जे पनि बोलिदिरहेको हुन्छ, उनीहरूलाई डर छैन है। पास्टमा पनि हाम्रो नेपाली केटीहरू, some females have committed suicide, जुनमा चाहिँ अब इन्टरनेट बुलिङको पनि धेरै ठुलो हात थियो भनेको पनि सुनेको थिएँ मैले होइन। अन्त चाहिँ मेरो मेन च्यानल हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ। So please check it out है त। So that was it for today, guys. You watching 4L channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.